नमस्कार दर्शकवृन्द, देशी सेन हिमाली च्यानलको आजको यो कार्यक्रममा म अनिल लगायत क्यामेराम्यान अमृत शङ्करको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन एवं न्यानो स्वागत। यहाँहरूलाई विविध भएको कुरो देशी सेन हिमाली च्यानलले विभिन्न क्षेत्रको कार्यक्रमहरू अँगालेर हजुरहरू मार्फत प्रसारण हामीले गरि नै रहेका छौँ। अनि आज हामीले हाम्रो स्टुडियोमा एउटा यस्तो व्यक्तित्वलाई निम्ताएका छौँ। उहाँ दार्जिलिङदेखि धेरै टाढा थर्बु चिया बगान मिरिक निवासी हुनुहुन्छ। यहाँले विगत दिनमा दुईवटा आफ्नो साङ्गीतिक कोसेली पनि तपाईँहरूलाई दिइसक्नु भएको छ। बडा दसैँ अनि तिहारको उपलक्ष्यमा यहाँले एउटा मिठो सङ्गालो हामीलाई दिनुभयो अनि भर्खरै मात्र उहाँले एउटा आधुनिक एल्बम पनि हामीलाई दिनुभएको छ। अनि उहाँ एक गायक हुनुहुन्छ, गायक सँगसँगै उहाँ मिठो बाँसुरी पनि बजाउनुहुन्छ। सूचना एवं सांस्कृतिक विभाग मिरिक क्षेत्र गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका उहाँ एक कर्मचारी पनि हुनुहुन्छ। अनि उहाँ दुवैवटा आँखा उहाँको नेत्रहीन छन् दर्शकवृन्द, उहाँ एउटा ब्लाइन्ड हुनुहुन्छ। उहाँको दुईवटा आँखा अन्ध्यारो भए त के भयो तर उहाँको मनको आँखा खुल्ला छ। उहाँले प्रत्येक दर्शक अनि श्रोताहरूको निमित्त यति मिठो मिठो गीतहरू गाइसक्नु भएको छ। हाम्रो नेपाली साङ्गीतिक क्षेत्रलाई दरिलो बनाउनको निमित्त उहाँले अझै पनि नेपाली क्षेत्रलाई नेपाली साङ्गीतिक क्षेत्रमा उहाँले सहयोग पुर्याइरहनु भएको छ। मिठो बाँसुरी बजाउँदै मिठो गीत पनि गाइरहनु भएको छ। र यहाँ हुनुहुन्छ आदरणीय गायक जो मिरिक थर्बोबाट श्री कल्याण राईज्यू। र आउनुहोस् दर्शकवृन्द, हामी यहाँलाई आज हाम्रो यो स्टुडियोमा न्यानो स्वागत जनाउँ। कल्याणजी नमस्कार, र तपाईँलाई हाम्रो हिमाली च्यानलमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
साङ्गीतिक क्षेत्र चाहिँ कहिलेदेखि सुरु भयो त?
मेरो साङ्गीतिक क्षेत्र चाहिँ यो भन्दा धेरै वर्ष अगाडिदेखिको, तर हाम्रो यहाँनिर अलिकति आर्थिक स्थिति कमजोर भएको कारणले मेरो गर्दा चाहिँ म हजुरहरूको माझमा त्यति आइपुग्नु भ्याइनँ सकिनँ हजुर। अनि त्यसले गर्दा चाहिँ यो चाहिँ मेरो चाहिँ झन्डै भयो 20 वर्ष।
20 वर्षदेखि सुरु गर्नुभएको।
हजुर हजुर
आज तपाईँ गीत पनि गाउनुहुन्छ, बाँसुरी पनि बजाउनुहुन्छ कि? अनि यो गीत गाउने प्रेरणा चाहिँ कसरी पाउनुभयो हजुरले?
हजुर। यो गीत गाउनु चाहिँ हाम्रो गाउँको पहिला दाजुहरू हुनुहुन्थ्यो, काकाहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ प्रोग्रामतिर चाहिँ मलाई चाहिँ बोकेर भए पनि लानुहुन्थ्यो। अनि त्यो बोकेर लाँदा लाँदा चाहिँ मैले चाहिँ त्यहाँबाट नै मलाई चाहिँ यो यताबाट चाहिँ मेरो चाहिँ एकदम सङ्गीतमा चाहिँ म भिजेर गएँ। त्यहाँबाट नै अहिले म अहिले पनि गाउनुमै म यो उयसमा हाम्रो सांस्कृतिक विभागमै पसेर चाहिँ हजुर काम गर्छु र चाहिँ मलाई चाहिँ त्यहाँबाट चाहिँ धेरै स्कोप भएको छ।
काम गर्नुहुन्छ। अनि हजुरलाई कस्तो खालको गीत चाहिँ मनपर्छ तपाईँलाई?
हजुर मलाई चाहिँ गाउनु चाहिँ यो रोमान्टिक सङहरू पनि ठिकै लाग्छ, मनपर्छ हजुर। अन्त यो रोमान्टिक अन्त यो आधुनिक सेन्टिमेन्टल।
हजुर,
हजुर हजुर हजुर।
सेन्टिमेन्टल गीतहरू मनपर्छ कि? अनि हजुर गाउनु मात्रै हुन्छ कि गीत लेख्नु पनि हुन्छ?
म अलिअलि चाहिँ हजुर लेख्छु पनि, त्यो गाउँदा गाउँदा आइहाल्छ, त्यो गिटार पक्रेर यसो गाउँदा गाउँदा आइहाल्छ। अन्त लिरिक्सहरू शब्दहरू यो अहिलेको एल्बमको चाहिँ मेरै हो लिरिक्स हजुर।
हजुर, ए अहिले हालै निकाल्नु भएको छ है?
हजुर हजुर लिरिक्स मेरो हो, एरेन्जर चाहिँ हाम्रो डुप्चेन लामाले गरिदिनु भएको छ हजुर।
हजुर हजुर। यो एल्बमको नाम चाहिँ के छ?
हजुर एल्बमको नाम चाहिँ तिम्रो सम्झना छ क्या हजुर। कम्पोजिसन उहाँले त्यो यो गीत कम्पोजिसन समय यो मेरै हो सङ्गीतहरू हजुर।
कम्पोजिसन पनि तपाईँकै?
हजुर कम्पोजिसन मेरै हो, सङ्गीत पनि हजुर। अन्त उहाँ चाहिँ एरेन्ज चाहिँ गरिदिनु भएको।
एल्बमको नाम के बताउनु भयो?
तिम्रो सम्झना।
तिम्रो सम्झना।
मायालु तिम्रो सम्झनामा बिताउँदैछु जीवन मेरो।
आज यहाँ म मायालु तिम्रो सम्झनामा। फक्रिएको फुल्ने फुल कोपिलामै होइलाई गयो। फक्रिएको फुल्ने फुल कोपिलामै होइलाई गयो। उज्यालोमा बित्ने जीवन अन्धकारमै बिलाइ गयो। मायालु तिम्रो सम्झनामा।
यो चाहिँ मेरो माया लागि भन्दा पनि त्यो त्यति बेला त्यो मुडै कस्तो भएको थियो मलाई, त्यो बजाउँदा बजाउँदै यो ट्युन पनि ठ्याक्कै आयो कि अन्त गाउनु पनि यो शब्द पनि ठ्याक्कै आइहाल्यो। त्यति बेला गरेको त्यो मायाले त अब त्यो हुन्छ त्यस्तो त, तर त्यो उसलाई उसकै लागि भनेर सोचेर चाहिँ मैले हजुर त्यस्तो चाहिँ गरेको थिइनँ।
अनि हजुरको मायालु छ कि छैन?
हजुर हजुर माया गर्नेहरू चाहिँ अब हजुर थुप्रै नै छ।
थुप्रै छ।
हजुर माया गर्ने चाहिँ थुप्रै छ अब।
अनि यही माया गर्ने थुप्रै छ, तर एउटा हाम्रो के अरे गायक नेपालका रामकृष्ण ढकालले गाउनुभएको छ नि,
हजुर हजुर हजुर
मतलब मन पराउने हजार भेटिन्छ, जुनी काट्ने एउटै हुन्छ है, यो कुरा मान्नुहुन्छ?
हजार हुन्छ। हजुर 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 मान्छु म।
एकदमै तपाईँलाई बधाई छ, यति मिठो आवाजमा तपाईँको नयाँ एल्बमको गीत पनि हामीलाई सुनाइदिनु भयो है।
हजुर हजुर हजुर।
अनि हजुरको घरमा पनि यस्तो साङ्गीतिक माहौलहरू थियो पहिलादेखि?
मेरो बाउले चाहिँ बाबाले चाहिँ अलिअलि यो फ्लुट चाहिँ बजाउनुहुन्थ्यो कि अन्त त्यहाँ उहाँबाट प्रेरणा पाएको यो चाहिँ मैले।
अनि यो फ्लुट बजाउनु चाहिँ कहाँबाट सिक्नुभयो हजुरले?
यो फ्लुट बजाउनु चाहिँ अब त्यो मैले त्यस्तो म उयो गरेको छुइनँ, क्लास गरेको छुइनँ, त्यस्तो हजुर ज्ञान लिएको छुइनँ। तर यो चाहिँ मैले त्यो बाबाले एउटा ल्याइदिनु भएको थियो, त्यहाँबाट बजाउँदा बजाउँदा सिकेँ। त्यहाँदेखि त्यो अलिकति सरगमहरू चाहिँ यसो साथीभाइहरूसँग हिँड्दा चाहिँ सिकेको। त्यस्तो डरलाग्दो चाहिँ मैले सिकेको छुइनँ, यो क्लास चाहिँ गरेको छुइनँ।
सिक्नु भएको छैन है।
हजुर
अझ यो फ्लुट बजाउनु भएको चाहिँ कति भयो तपाईँले?
यो फ्लुट बजाउनु भएको पनि त्यति नै भयो हजुर। मैले हजुर 20 वर्ष त्यति नै भयो।
20 वर्ष है। अनि फर्स्ट सुरुवात चाहिँ तपाईँको गायन भयो कि यो फ्लुट बजाउनु भयो?
फर्स्ट चाहिँ मैले गायन नै गरेको। हजुर हजुर हजुर
गायनै गर्नुभयो है। अनि तपाईँले विभिन्न मञ्चहरूतिर पनि गीतहरू गाउनुभयो।
हजुर कति जग्गा मञ्चमा हजुर गीत गाएँ, कतिवटा त्यो उयोहरू पनि चाहिँ कन्टेस्ट पनि एक दुईवटा जितेको थिएँ।
आज कुन कन्टेस्टमा भाग लिनुभएको थियो तपाईँले?
त्यो फर्स्ट मिरिकमा भएको कन्टेस्ट, त्यो एउटा मिरिकमा कन्टेस्ट भएको थियो, हामीले त्यो कतिवटा उयो त्यति बेला ब्यान्डहरू आएको थियो, त्यो कन्टेस्टमा चाहिँ म फर्स्ट भएको हामी चाहिँ।
पूर्णिमाको रात पनि औँसीको झैँ लाग्न थाल्यो, मेरो जीवन तिम्रो सिउँदो कुन पापीले रङ्गै हाल्यो, कुन पापीले रङ्गै हाल्यो, कुन पापीले रङ्गै हाल्यो, कुन पापीले रङ्गै हाल्यो। एक्लै भए जस्तो लाग्छ ठुला सहरमा, एक्लै भए जस्तो लाग्छ ठुला सहरमा, तिम्रो प्रेमी जिउँदै मर्यो यो संसारमा आज, यो संसारमा आज।
अहिले चाहिँ छैन हजुर, पहिला चाहिँ हुनुहुन्थ्यो त्यो ब्यान्डहरू चाहिँ। अहिले चाहिँ साथीहरू चाहिँ अब यही हो, आर्थिक स्थिति कमजोर हुनाले गर्दा चाहिँ कता कता काम गर्नु गयो, को चाहिँ हो त्यो आर्थिक स्थिति कमजोर गरेर अब त्यो फ्रस्ट्रेसन भयो उनीहरूले राम्रो बजाउने फ्रस्ट्रेसन भएकोले गर्दा चाहिँ अब यता चियापानीहरू पनि खानु लाग्यो, मैले त केही गर्नु नसक्ने रहेछ भन्नेपट्टि कति साथी मऱ्यो पनि, राम्रो गिटारिस्ट साथी एकजना मऱ्यो मेरो, अरू साथीहरू बाहिर जानुभएको छ, अरू काठमाडौँतिर छ। काठमाडौँमा पनि अस्ति एकजना हामीसँग त्यो हिँड्ने प्रोग्राम गर्ने साथी त्यो मर्नु भएछ लकेश भन्ने, मैले चाल पाइनँ, बिसत लाग्यो नि।
तपाईँलाई हाम्रो यो दार्जिलिङको साङ्गीतिक क्षेत्र के कस्तो लाग्छ?
कलाकारहरू चाहिँ एकदम राम्रो राम्रो छ, तर यहाँनिर अलिक स्कोप अलिक हजुर कम्ती छ, स्कोप छैन हजुर। एउटा खाइलाग्दो खालि एफएम पनि छैन यहाँनिर, लाग्दैन, म भएको लाग्दैन हजुर। त्यो चाहिँ अलिक विषद लाग्छ। नभए चाहिँ हाम्रो चाहिँ कलाकार क्षेत्रमा चाहिँ एकदम राम्रो छ, मान्छे पनि राम्रो छ हाम्रो दार्जिलिङको, एकदम फरौटहरू छ, तर आर्थिक स्थिति कमजोर भएको के कारणले हो, तर एकदम स्कोप चाहिँ अलिक कम्ती नै छ अरू जग्गा हेरेर। हजुर तपाईँहरूले अहिले जुन चाहिँ यो कार्य गरेर जानुहुन्छ, तपाईँहरूको चाहिँ यो एकदम नै यो चाहिँ तपाईँहरूकोले चाहिँ शिखर छुओस् भन्छु म, किनभने तपाईँहरूले जुन काम गर्नुहुन्छ एकदम राम्रो काम गर्नुहुँदैछ तपाईँहरूले।
तपाईँहरू छ र नै हामीले अलिकति आज तपाईँहरूको कारणले गर्दा म यहाँसम्म आउनु पाएँ स्टुडियोमा, तपाईँहरूको आशीर्वादले गर्दा न म यहाँ आउनु पनि सक्दिनँ होला। तपाईँहरूले चाहिँ काम गर्नुहुन्छ, तपाईँहरूले चाहिँ एकदम राम्रो गर्दैछ। तपाईँहरूको चाहिँ यो चाहिँ एकदम म चाहिँ राम्रो भएर जाओस्, कार्य सफलताको एकदम कामना गर्छु तपाईँहरूलाई।
हजुरले अघि बताउनु हुँदै थियो तपाईँको दुईवटा एल्बम, एउटा दसैँ तिहारमा पनि निकाल्नु भएको थियो है, यो चाहिँ कहिले निकाल्नु भएको थियो?
हजुर, यो चाहिँ पोहोर लास्ट इयर दिवालीमा निकालेको थियो हजुर,
अच्छा, दिवाली। यसको नाम के राख्नु भएको थियो?
यो शुभ चाड।
यो शुभ चाड।
हजुर,
अच्छा, यसमा चाहिँ कतिवटा गीत राख्नु भएको थियो हजुरले?
गीत चाहिँ यो एउटै मात्रै छ हजुर, भिजुअल एउटै मात्रै एल्बम हजुर।
ए, यो शुभ चाड, ल त्यो पनि अलिकति सुनाउनुहोस् न हाम्रो दर्शकहरूलाई।
हजुर हजुर हुन्छ। यो शुभ चाड आनन्द मान, आनन्द छन संसार, आनन्द छन संसार, आनन्द छन संसार। झिलिमिली झिलिमिली दीपक जल्यो, लक्ष्मी माता सबैले पूजे। झिलिमिली झिलिमिली दीपक जल्यो, लक्ष्मी माता सबैले पूजे। आइपुग्यौँ हजुरकै घर, आइपुग्यौँ हजुरकै घर। त्यस्तो फिडब्याक चाहिँ मैले पाइनँ, तर हजुर मैले गरेँ यो गरेँ त्यस्तो फिडब्याक चाहिँ पाइनँ। अलिअलि चाहिँ हेरिदिनु भयो युट्युबमा, तर त्यस्तो फिडब्याक चाहिँ आएन यसको चाहिँ हजुर।
आएन कि? अनि यो हालै नयाँ बनाउनु भयो नि एल्बम, त्यसको चाहिँ,
हजुर, जुन चाहिँ सोचेको हजुर त्यसको चाहिँ यसको भन्दा अलिक माथि फिडब्याक निकै अलिक हजुर आएको जस्तो लाग्यो फिडब्याक।
अनि यो फिडब्याक सुनेपछि कस्तो फिल भयो तपाईँलाई?
हजुर, फिडब्याक सँगै चाहिँ मैले चाहिँ अझै गर्नुपर्ने रहेछ, केही गर्नुपर्ने रहेछ, अझै गऱ्यो भने राम्रो हुने रहेछ भन्ने सोचेर अझै अर्को गर्ने तर्खरमा लाग्दैछ हजुर म।
तर्खरमा हुनुहुन्छ। ल, फेरि अर्को एल्बमको लागि पनि तपाईँलाई शुभकामना छ।
हजुर
अनि हजुरले आजभन्दा 20 वर्ष अघिदेखि नै सुरु गर्नुभयो अघि यो साङ्गीतिक क्षेत्र।
हजुर, धन्यवाद तपाईँलाई। हजुर हजुर
अनि 20 वर्ष भन्नुको मतलब 1999 सालदेखि नै हजुरले गर्नुभयो अघि।
हजुर,
अनि त्यति बेला ब्यान्ड पनि थियो भन्नुभयो तपाईँले। अनि तपाईँ आफ्नो यो कला क्षेत्रलाई, यो गायन क्षेत्रलाई लिएर चाहिँ कता कता कार्यक्रमहरू गर्नुभयो,
म नेपाल गएँ हजुर, नेपाल यो अन्त साइड गएँ, यो फिकाल गएँ हजुर। अन्त यो यता पनि थुप्रै जग्गा गएको छु म, यता यहाँतिर पनि आएको थिएँ पहिला दार्जिलिङ, यो जमुनीतिर पनि आएको थिएँ म हजुर। अन्त यो खरसाङ गएँ म, खरसाङतिर यो यता मिरिकहरू भेली त म प्रायः प्रायः गएकै छु हजुर।
जानुभएको छ है।
हजुर हजुर।
अनि हजुरको लाइफको फर्स्ट गीत चाहिँ कुन चाहिँ होला तपाईँको जिन्दगीमा मन पराएर तपाईँले गाउनु भएर जब तपाईँ मञ्चमा गाउनुभयो?
झस्किएछ मन मेरो झझल्कोमा तिम्रो, आशा किन पलाएछ कल्पनामा तिम्रो। झस्किएछ मन मेरो झझल्कोमा तिम्रो।
यो गीत गाएको थियो त मलाई लिरिक्सहरू त्यति बिर्स्यो होला यसको मैले हजुर।
हजुर हजुर। अनि तपाईँले अरूको गीतहरू पनि गाउनुहुन्छ?
हजुर, अर्को गाउँछु हजुर, अर्को
अरू कसको गीत चाहिँ अति नै रुचाउनुहुन्छ तपाईँ?
म यो अरुण थापाहरूको पनि गीत गाउँछु हजुर। अन्त अरुण थापाहरूको पनि गीत गाउँछु म, अन्त यो उयोहरू दिपक खरेलहरूको पनि गीत गाउँछु हजुर। हजुर हजुर, नारायण गोपालहरूको पनि गाउँछु हजुर अलिअलि त
गाउनुहुन्छ है। नारायण गोपालहरूको? हजुर। अनि हाम्रो दार्जिलिङ क्षेत्रमा धेरै राम्रो राम्रो गायक गायिकाहरू छन्, तपाईँलाई थाहा छ।
हजुर।
अनि तपाईँको कोही आइडल छन्, कुनै गायक या गायिका, उहाँको गीत चाहिँ तपाईँ असाध्यै मन पराउनुहुन्छ?
म अहिले घरि चाहिँ मन्त्रको मनपर्छ हजुर।
मन्त्र, गोर्खालीको छोरो
हजुर हजुर हजुर, मन्त्र एकदम राम्रो छ, त्यो उनीहरूको चर्चित पनि भएको छ हजुर।
मनपर्छ है?
हजुर, फिरोज स्याङदेनको पनि राम्रो छ हजुर।
हजुर हजुर।
हजुर, सुनिरहन्छु
अनि अरुण थापाज्यूको चाहिँ कुन चाहिँ गीत मनपर्छ तपाईँलाई?
म रोए पनि हजुर।
मरे पनि तिमी हाँसिदिनु, यो झरी जाने जिन्दगीदेखि पन्सिदिनु। मरे पनि तिमी हाँसिदिनु।
जति पनि हाम्रो नयाँ अपकमिङ ट्यालेन्टेड नानीहरू आइरहेका छन्, उनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
उनीहरू चाहिँ एकदम गरेर जानुहोस्, अब आफूले भन्दा ठुलोले भनेको मानेर एकदम रेस्पेक्ट गरेर एकदम सांस्कृतिक क्षेत्र चाहिँ जे छ आफ्नो गर्नुपर्ने कार्य, कसै डान्स गर्ने हुन्छ, कसै गाउने हुन्छ, कसै बजाउनु हुन्छ, एकदम क्लास राम्रो लिएर ज्ञान, क्लासको ज्ञान राम्रो लिएर एकदम सिस्टमेटिकली सिकेर जानु चाहिँ राम्रो हो भन्न चाहन्छु म नानीहरूलाई चाहिँ। हजुर
अनि अच्छा, यो साङ्गीतिक क्षेत्रमा उतार चढाउ कतिको आउँछ मानव जीवनमा भाइ? अप्स डाउन
हजुर, अप्सन त पुरा हुन्छ हजुर। कोही बेला आफूले अब गाउँछु भनेको चिजमा अलिकति आर्थिक स्थितिको पनि कमजोरी भइहाल्छ, त्यो पैसा रुपियाँको पनि कमजोरी भइहाल्छ, फेरि यता बजाउनु गाउनुको पनि उयो भइहाल्छ, भनेको जस्तो आफूले स्कोप पाउँदैन, त्यहाँ पनि उयो भइहाल्छ। कोही बेला अब एकजना म त गाउँछु भने नि बजाइदिने आइपुग्दैन, आउँदैन हजुर, त्यस्तो पनि हुन्छ हजुर। अब एउटा रेकर्डिङ गर्नु पऱ्यो भने अहिले तपाईँको अब लाइभ बजाएर गाउनु पऱ्यो भने अब अलिक अब हाम्रो उयोले त प्रोफेसनलहरूले त अब निकै अलिकति भाउ पनि खोजिहाल्छ। हामी चाहिँ अब त्यस्तो लाग्दैन, अब म मेरो यति मलाई यति दिइस् भने त बजाउँछु हो, बजाइदिन्छु, त्यो यति गरिदिस् भने मात्रै तेरो अब एरेन्ज अब त्यस्तो क्या अब
त्यस्तोहरू भएको छ तपाईँसँग?
हजुर त्यस्तोहरू पनि छ। अब तोक्छ उनीहरूले क्या, अन्त उनीहरूले भनेको जति दिएन भने आउँदैन पनि। तर यो अहिले जुन चाहिँ मेरो एरेन्ज गरिदिनु भएको छ दुइटा, यो चाहिँ यहाँ चाहिँ फ्रीमा गरिदिनु भएको छ। यो चाहिँ मेरो त्यो दाजु डुप्सेन लामाले हजुर, हजुर यो चाहिँ एकदम फ्रीमा गरिदिनु भएको, उहाँले बोलाइकन।
डुप्सेन लामा। अनि उहाँ मिरिकै हुनुहुन्छ,
हजुर मिरिकै हुनुहुन्छ, क्रिस्टल अडियो रेकर्डिङ।
मायालु तिम्रो सम्झनामा भुलि नदेऊ मलाई तिमीले जीवनका ती मोडहरूमा, भुलि नदेऊ मलाई तिमीले जीवनका ती मोडहरूमा। कस्तो निष्ठुरी भएछौ दुई दिनको जिन्दगीमा, मायालु तिम्रो सम्झनामा, मायालु तिम्रो सम्झनामा।
मलाई राम्रोसँगले अहिले राम्रो हेल्प गर्नुभएको छ। यो क्यामेराम्यान भाइ गौरवले मलाई एकदम राम्रो गर्नुभएको छ, अस्ति राम्रो गरिदिनु भएको छ। अन्त उनीहरूलाई पनि स्पेसल thanks दिन्छु। यसमा खेल्ने भाइहरू छ, त्यो डिगन भाइ, अर्को कृतिसा बहिनी, उनीहरूले पनि स्पेसल thanks भन्न चाहन्छु म, किनभने उनीहरूले मलाई पुरै हेल्प गरेको छ। अर्को एसिस्टेन्ट भाइ, त्यो भाइको नाम चाहिँ मैले के बिर्सेँ, त्यो भाइले पनि क्यामेराम्यानलाई उसलाई साइडबाट पुरा सहायता दिएको छ। अन्त हाम्रो यो बप्लु भाइ, अन्त हाम्रो यो यहाँ हुनुहुन्छ सर प्रेम सर, उहाँले मलाई पुरै हेल्प गर्नुभएको छ, उहाँहरूलाई स्पेसल thanks छ। अन्त हाम्रो यो क्विन्स हिलको दाजुहरूलाई देऊ, अन्त हाम्रो यो ग्ल्यामरको मिसहरूलाई पनि म स्पेसल thanks दिन चाहन्छु।
उहाँ हाम्रो कल्याण भाइ एकदमै राम्रो कलाकार हुनुहुन्छ, तर उहाँको अलिकति असुविधाले गर्दाखेरि उहाँलाई यताउति हिँडाउने लाने ल्याउने असुविधाले गर्दाखेरि उहाँलाई धेरै नै गाह्रो हुने कारणले गर्दाखेरि चाहिँ आज म अलिकति समय निकालेर उहाँलाई अलिकति सहयोग गरेको मात्र हो। त यस्ता कलाकारलाई हामी सबैजना मिलेर अगाडि बढाउने कोसिस गर्नुपर्छ।
उहाँ हुनुहुन्छ आदरणीय सर हाम्रा प्रेम सर, जसले हामीलाई फोन गर्नुभयो र यस्ता यस्ता कलाकारहरूको इन्टरभ्यू लिइदिनुपर्छ भन्नुभयो। अनि आज उहाँले नै स्वयं हाम्रा गायकलाई यहाँ ल्याइदिनु भयो। अनि प्रेम सर मिरिक सूचना एवं सांस्कृतिक विभागका नृत्य क्षेत्रका एक कलाकार हुनुहुन्छ। अनि उहाँले आफ्नो कलालाई दार्जिलिङको विभिन्न क्षेत्र मात्र नभएर भारतवर्षको विभिन्न प्रान्तहरूमा पनि छरेर लगिसक्नुभएका प्रेम सरलाई पनि हार्दिक नमस्कार जनाउन चाहन्छु।
स्टेजमा गाएपछि दर्शकहरूले माया गरेर, श्रोतावृन्दहरूले एकदम माया गरेपछि त मलाई त यो त म त नेत्र हुन्छु जस्तो लाग्दैन नि, सबले माया गर्नुहुन्छ, यता बोलाउनुहुन्छ उता बोलाउनुहुन्छ, म त नेत्रहीन भएको फिलै गर्दिनँ, मलाई चाहिँ त्यस्तो फिल हुन्छ। त्यसले गर्दा म यसमा चाहिँ एकदम खुसी छु
तपाईँ जन्मदेखि नै यस्तो हुनुहुन्थ्यो कि पछिबाट त्यस्तो केही?
हजुर। होइन, यो चाहिँ 12-13 वर्ष हुँदा यो मिजल्स भएर त्यति बेला चाहिँ अब मिजल्सलाई चाहिँ एकदम झैँ झिझ पार्नु हुँदैन, जोगाउनुपर्छ, भित्ताइ राख्नुपर्छ भन्दा चाहिँ हस्पिटलहरू लान्थेन, त्यो जमाना थियो। त्यसले गर्दा चाहिँ बाहिर निकाल्ने न भित्र चाहिँ त्यो राखेको राखेको गुम्साएर राख्दै छोपेर राख्नुपर्छ भन्थ्यो। त्यसले गर्दा चाहिँ आँखामा चाहिँ यो चाहिँ मेरो हिसाबले चाहिँ आँखामा सेटल भएछ। अन्त आँखामा सेटल भएपछि चाहिँ अब त्यहाँदेखि चाहिँ त्यति बेला चाहिँ अब आर्थिक स्थिति पनि कमजोर, त्यसले डक्टरले पनि डक्टर भएकोमा लाँदा पनि अपरेसन थाम्दैन भनिदियो, भरे उसको डक्टरले हेऱ्यो होला अब आर्थिक स्थिति कमजोर छ, उसले दिनु सक्दैन भन्ने हिसाबले चाहिँ अब 12 वर्षमा मात्रै अपरेसन भन्दा फेरि आफ्टर त्यो 12 वर्षमा त्यो अलिक पछि त्यति 12 वर्ष काटेर लाँदा चाहिँ एज बार भयो भनिदिनु भएन नि डक्टरले।
टाढो चाहिँ भएन।
हजुर
मतलब भनेको चाहिँ 12 वर्ष अगाडि चाहिँ तपाईँ राम्रै हुनुहुन्थ्यो।
हजुर, 12 वर्ष अगाडि चाहिँ राम्रो, 10-11 वर्षसम्म त्यस्तो राम्रो थियो होला। त्यो स्कुलतिर पुरा थाहा छ नि हामीलाई, त्यो ऱ्याम्सहरू सिकाउनुहुन्थ्यो, त्यो नानीहरूको त्यो गीतहरू सिकाउनु सरहरूले, झिङ्गाहरू भित्तामाहरू।
कुन स्कुल पढ्नुभएको तपाईँ?
म त्यो गाउँकै प्राइमेरीमा पढ्थेँ कि हजुर, अन्त गाउँकै प्राइमेरी स्कुलमा पढ्थेँ, अनि त्यति बेला त्यो सिकाउनुहुन्थ्यो हामीलाई त्यो ऱ्याम्सहरू।
हजुर हजुर। कति क्लाससम्म पढ्नुभयो?
म त त्यो क्लास 2 हो क्लास 3 हो त्यस्तो त्यो पनि पढिनँ होला हजुर, त्यो त्यति ज्ञान छैन कि मलाई थियो हजुर।
हजुर हजुर।
अन्त त्यति बेलै आँखा त्यस्तो भएदेखि त म त थन्किहालेँ हजुर। त्यहाँदेखि पछि फेरि कालिम्पोङ स्कुलबाट त्यो ल्याउनु आउँदा आमाहरूले माया गरेर पठाउनु भएन रहेछ कि, त्यो पठाउनु भएको भए चाहिँ म त्यो ब्लाइन्ड स्कुल पढ्थेँ होला सायद। त अरू चाहिँ ब्लाइन्ड स्कुल पढ्नेहरू साथीहरू त कतिजना डक्टरहरू पनि हुनुहुन्छ हजुर, ठुल्ठुलो काम गर्ने।
ए तपाईँ चाहिँ अब आमा बाबाले जान दिनु भएन है।
हजुर हजुर हजुर।
अहिले घरमा को को हुनुहुन्छ?
अहिले घरमा चाहिँ म भाइ बुहारी छु हजुर, भाइ छ अन्त बुहारी छ, अन्त दुईजना भाइ दुईजना बुहारी, एकजना भाइ त छुट्टिनु भएको छ, नानी भाइ बुहारी एकजना बस्नुहुन्छ, आमा बाबा चाहिँ बित्नुभयो।
अनि आमा बाबा बित्नुभयो है।
हजुर
अनि तपाईँलाई अब तपाईँ एउटा नेत्रहीन हुनुहुन्छ अघि, तर पनि घरमा के कसरी व्यवस्था चलाउनुहुन्छ नि?
हजुर। घरमा चाहिँ मेरो चाहिँ अहिले म त यता सांस्कृतिक विभागमा कार्यरत छु, त्यसले गर्दा चाहिँ मैले घर राम्रै चलाएर छु। फेरि भाइको पनि यसो गाडी साडी कुदाउनुहुन्छ उहाँले पनि, त्यसले पनि चलाइहाल्छ।
तपाईँलाई घरमा सबैले माया गर्छन्?
हजुर, घरमा माया गर्छ हजुर, प्रायः प्रायः चाहिँ अन्त घर अहिले मैले चलाउँदैछु हजुर।
तपाईँले चलाउनु हुँदैछ।
हजुर हजुर
अनि तपाईँलाई अहिले त सबै चिनिसक्नुभयो होला बाटोहरू पनि अघि, घरमा कहाँ के राखिएको छ सबै।
हजुर हजुर, सबै कामहरू गर्छु नि म घरमा, पानी सानीहरू लिएर त्यहाँ चाहिँ पानीहरू चाहिँ ल्याउनु पर्दैन, भर्छु यो घरमै आउँछ पानी, पानी चाहिँ आउँछ।
अरू के के काम गर्नुहुन्छ?
लुगा धुन्छु म हजुर, बजार आउँछु, सपिङहरू गरेर लान्छु म, सौदाहरू डल्लै गर्छु म, सपिङहरू गर्छु ओर्छु।
लुगा पनि धुनुहुन्छ? अनि कसरी गर्नुहुन्छ सपिङ?
अन्त कति अब बोक्नु सक्ने छ भने आफै पनि बोकेर लगिहाल्छु हजुर, त्यो क्यारी बिकरमा
हजुर हजुर। अनि के के सपिङमा के के गर्नुहुन्छ तपाईँ?
म सबै गर्छु हजुर। कोही बेला सब्जीहरू किन्नु पऱ्यो भने सब्जीहरू सबै किन्छु, दाल सब्जी यता त्यो सागपात हजुर, छामेरै हजुर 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 हजुर।
त्यो सब्जी छामेरै चिन्नुहुन्छ? यो सब्जी, यो सब्जी भनेर अघि
फ्रुटहरू छ भने यो यसो छाम्छु, यो काँचो रहेछ, यो पाकेको रहेछ भनेर हजुर, यो नदिनुहोस्, यो अलिक उयो रहेछ, अलिक यो बासी बासी रहेछ, यो फ्रेस चाहिँ दिनुहोस् न भन्छु अन्त हजुर।
त्यो पनि चाल पाउनुहुन्छ? हजुर। अनि पैसा रुपियाँ चाहिँ कसरी गर्नुहुन्छ?
पैसा रुपियाँ पनि त्यसरी हजुर। अस्ति पहिला पहिला यो अलिक निस्किँदा चाहिँ यो नयाँ पैसा निस्किँदा म कन्फ्युज भएको थिएँ कि हजुर, अहिले चाहिँ अलिक बानी हुँदैछ।
हजुर हजुर।
पहिला पहिला त नभए त पहिलाको पैसाहरू त मैले त एउटा मिस गर्थिनँ नि झन्। पहिला त्यो कमानबाट मलाई खर्च थाप्नु जाँदा हिउँदोमा चाहिँ सब फाल्टो काम हुन्छ र 12 बजीदेखि घरमै हुन्छ, जाँदैन नि फ्याक्ट्रीमा खर्च थाप्नु, म गइदिन्थेँ कि। अन्त मलाई सबले 10-10 रुपियाँ दिन्थ्यो, मैले मिसयुज भन्ने चाहिँ कसैको पनि गर्दिनँ हजुर, सबैको हजुर।
सबैको ल्याइदिनु, त्यो सेवा पनि गर्नुभयो है।
त्यही हिसाबमा गयो 15, कोही बेला 30जना जस्तो हुन्थ्यो, कोही बेला 15जनाको, अन्त 10-10 रुपियाँ दिनुहुन्थ्यो उहाँहरूले मलाई, अन्त मेरो प्याकेट मनी पनि हुन्थ्यो हजुर।
हजुर हजुर।
अन्त म चाहिँ
अनि पैसा अहिले चिन्नुहुन्छ, छामेरै चिन्नुहुन्छ?
हजुर चिन्छु त। मलाई चाहिँ अन्त एटिएम चाहिँ त्यो आँखा देख्दैन प्रब्लम हुन्छ, लेख्नु सक्दैन भन्नुभयो, ल ठिकै छ त्यसो मलाई अकाउन्ट दिनुहोस् न भनेर अकाउन्टबाट चाहिँ
म चेकमा गर्नुहुन्छ?
हजुर हजुर चेक पनि दिनुहुन्छ, साइन चाहिँ त्यो उयो गर्छु कि स्ट्याम्प प्याड हजुर, स्ट्याम्प गर्छु कि हजुर हजुर, थम गरिकन हजुर हजुर
अनि साइन? ए त्यहाँबाट निकाल्नुहुन्छ है। अनि ब्याङ्कमा कसैलाई लिएर जानुहुन्छ स्यालेरी निकाल्न जाँदा?
हजुर। पहिलातिर त साथीहरूलाई त्यहाँ अचेल त एक्लै पनि जान्छु हजुर।
एक्लै जानुहुन्छ, मजाले पैसा निकालेर आउनुहुन्छ है।
हजुर हजुर हजुर
अनि घरबाट ब्याङ्कहरू एक्लै जानुहुन्छ तपाईँ?
हजुर, म एक्लै जान्छु त, इलेक्ट्रिक बिल बुझाउनु एक्लै जान्छु, सबै बुझाइदिन्छु, गाउँको गाउँलेहरूको पनि बुझाइदिन्छु हजुर।
गाउँलेहरूको पनि बुझाइदिनुहुन्छ?
हजुर, सबले मलाई पठाउनुहुन्छ, छोराहरूलाई त्यति विश्वास गर्दैन अहिले केटाहरू भनेर, अन्त मलाई पठाउनुहुन्छ, म लगिदिन्छु। त्यो यस्तो चियापत्ती थाप्नुहरू थर्मुमा फ्याक्ट्रीमा हजुर सबै गर्थेँ हजुर। झन् त्यो गाडीमा चढेर साथीहरूसँग बात मारेर जाँदा म त फिलै लाग्दैन नि, आँखा देख्दिनँ जस्तो लाग्दैन नि। फेरि मलाई त्यस्तो पाराले रेस्पोन्सहरू पनि गर्दैन नि, आँखा देख्छ जस्तो पाराले सबैले गरिदिन्छ कि हजुर, यसले आँखा देख्दैन भनेर त्यस्तो हिसाब पनि गर्दैन। हाम्रो मान्छेहरू राम्रो छ नि फेरि एकदम, अन्त त्यसले गर्दा चाहिँ मलाई चाहिँ त्यति फिल लाग्दैन। पहिला पहिला चाहिँ साथीहरू सबै स्कुल जाँदा चाहिँ अलिक फ्रस्ट्रेसन भएको थिएँ म, साथीहरू सबै स्कुल जानुहुन्थ्यो, म चाहिँ अब छैन, देख्नु पनि छैन, केही छैन। अन्त जब यसो यो उयसतिर यो सङ्गीत क्षेत्रमा भिड्नु थालेँ, त्यहाँदेखि यता काम पनि पाएँ, त्यहाँदेखि झन् मैले मेरो हल्का भयो कि नि बोझ।
हामीलाई कुनै बेला समस्या आउँदाखेरि मलाई मात्र किन यस्तो समस्या आयो, म मात्र किन यस्तो चपेटामा भनेर हामी दुःख महसुस गर्छौँ अनि हामी आत्महत्या गर्न पनि तयारी हुन्छौँ। तर त्यो गलत हो। पाएको यो जीवनलाई हामीले खेरो नफेलौँ। यहाँ हाम्रा कल्याण राईज्यूले यति दरिलो उदाहरण दिनुभयो, ज्वलन्त उदाहरण दिनुभयो। आज उहाँलाई प्रत्यक्ष रूपमा यहाँ देखेर उहाँको मिठो कुरा सुनेर साँच्चै म पनि चकित भएँ। अनि तपाईँहरूलाई थाहा छ मान्छेको जीवनको केही भरोसा छैन। आज हाम्रोमा बिल्डिङ हुन्छ, गाडी हुन्छ, नक्कुर चाकर हुन्छ, तर त्यो क्षणभरको लागि मात्र हो। एक दिन सबै विलिन भएर जान्छ। ठुला ठुला महल बिल्डिङ पनि त्यो रडको, त्यो सिमेन्टको त्यसको टाइम पुगेपछि त्यो आफै तुरिएर जान्छ। तपाईँहरूलाई थाहा छ हामी मानवको त झन् केही भरोसा छैन, अहिले छौँ भोलि हुन्छौँ हुँदैनौँ भन्न सक्दैनौँ। त्यसैले मान्छेको जीवनमा जब दुःख आउँछ, दुःख पनि क्षणभरको लागि मात्र हो। यो संसारमा कुनै पर्मानेन्ट भन्ने कुरो छैन। त्यसैले दुःख आउँदा हामी नआत्तियौँ, किनभने दुःखपछि सुख अवश्य छ भन्न म चाहन्छु तपाईँहरूलाई। कल्याणजी यति मिठो मिठो कुराहरू गरिदिनु भयो, धेरै खुसी लाग्यो, रमाइलो लाग्यो। तपाईँ यति टाढोबाट आइदिनु भयो, अघि गीतहरू पनि सुनाइदिनु भयो, तपाईँले मनको कुराहरू पनि बताउनु भयो।
हजुर। हजुर।
र आज जति पनि हाम्रा पहाडवासीले यो तपाईँको अन्तर्वार्ता हाम्रो हिमाली च्यानल मार्फत हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर।
हे हे ला ला ला, मुझे रात दिन बस मुझे चाहती हो, मुझे रात दिन बस मुझे चाहती हो, कहो ना कहो मुझको सब कुछ पता है, हाँ करूँ क्या मुझे तुम बताती नहीं हो, छुपाते ही मुझसे तुम्हारे खता है, मुझे रात दिन बस मुझे चाहती हो।